गुरुङज्यू हाम्रो गुरुजी हो, उहाँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। र सेरमोरले जहिले पनि यहाँ कार्यक्रम हुन्छ राइजिङ डेमा, मलाई मेरो श्रीमतीलाई बोलाएर यहाँ सम्मान गर्नुभयो, बहुत बहुत धन्यवाद सेरमोर अध्यक्षज्यूलाई, सचिवज्यू, सम्पूर्ण कार्य समिति परिवार। आज धेरै कुराहरू यहाँ आएर सुन्न पायो, अति खुसी लाग्यो। सेरमोर राइफल कस्तो किसिमको हो भन्ने कुराहरू केही मलाई पनि ज्ञान छ। इन्डियन आर्मीमा 40-45वटा पल्टन छन्, कसैले लडाइँको मुख देखेको छैन, तर सेरमोर राइफल जसले सेकेन्ड वर्ल्ड वार लडेको व्यक्ति अहिले हल्दार कुलबहादुर गुरुङ यहाँ तपाईँहरूको सामुन्ने देख्नुभयो। हामी जो छ सेकेन्ड वर्ल्ड वारको बादमा जन्मेकोहरू, हामीले पनि सेरमोर राइफलमा बसेर 3 लडाइँ लडेको। कुन कुन लडाइँ? 1962 चाइना अपरेसन, हामी नागाल्यान्डबाट मुभ गर्यो, बमदिल्ला गएर समाप्त भयो, सिजफायर भयो। लडाइँमा हिस्सा लियो तर लड्ने मौका पाएन, अरूले त्यो हिस्सा लिन पनि पाएन। हामी जो छ नागाल्यान्डबाट हिँड्दै गएर बमदिल्ला गएर सिजफायर भएको। उसको बादमा 1965मा फेरि पाक इन्डिया वार चल्यो, त्यसमा पनि सेरमोर राइफलले फेरि मौका पायो। छम सेक्टरमा हामी पुग्यो, छम सेक्टरमै लड्यो। त्यहीँ कहिले 58 सेरमोर राइफलले अट्याक गरेछ, कहिले पाकिस्तानले अट्याक गरेछ। दिनमै स्याल दबाएको जस्तो, बाँदर दबाएको जस्तो बिहानै 10 बजेबाट नै सुरु भएको। बहादुरी आयो, वीर चक्र, परमवीर चक्रहरू, सेना मेडलहरू, तवी रिभरको पुललाई तोडेको बी कम्पनी मै थियो त्यहाँ सिक्स प्लाटुन कमान्डर, हामीले तोडेको। उसको बादमा रेकी पेट्रोल गयो, लेफ्टिनेन्ट जनरल एसी दत्त सिओ थियो, उहाँले कुलबहादुर गुरुङको नाम लियो। एक अफसर, एक एनसिएसमा बी कम्पनी हल्दार मेजर थियो त्यतिखेर 65मा, एक वार 3जना रेकी पेट्रोल पठायो। 7 दिनको एक झोला, एउटा थैलो, सानो थैलो सक्खर पाएर र वाटर बोतल भरि पानी लिएर 7 दिनको लागि रेकी पेट्रोल गयो। 6 5 जिआरको टास्क पुरा गर्नको लागि उसले क्या रिपोर्ट ठिक ल्यायो ल्याएन त्यो चेक गर्नको लागि रहेछ, पछाडि थाहा भयो। हामीले त्यो पेट्रोल गरेको बादमा मेरो पनि नाम गयो, त्यो लेफ्टिनेन्ट साहबको पनि गयो, तर बहादुरे चाहिँ ठुलै पायो मान्छे स्पेस। 71को लडाइँ फेरि सेरमोर राइफलले फेरि मौका पायो, अरू पल्टनले लडेको छैन, पाएको छैन कतिले, एउटा एक टाइम पनि पाएन, न 62 न 65 न 71, तर सेरमोर राइफलले तिनै पालि मौका पाएको छ। त्यतिखेर पनि त्यही छम सेक्टरमै पर्यो सेरमोर राइफल, त्यहीँ लड्यो। त्यतिखेर म सुब्दार थियो। त्यो लडाइँमा पनि लेफ्टिनेन्ट जनरल एससी कलकट सिओ थियो, लेफ्टिनेन्ट जनरल एसपीएस कोचर अजिटन थियो। फेरि तवी रिभर तरेर पाकिस्तानले हाम्रो तिनवटा जहाज अट्याकमा गएको, एउटा जहाज खसालिदियो। त्यसको बादमा उसको।